विनाशकारी भूकम्प पछिको अवस्थालाई मध्यनजर गर्दै अबको पुनर्निर्माणलाई सुरक्षित र सबल बनाउन सबै पक्षलाई उत्प्रेरित गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम पुनर्निर्माण।
पुनर्निर्माण। नमस्कार, कार्यक्रम पुनर्निर्माणमा तपाईलाई स्वागत छ। साथमा छौं म तेजेन्द्र काफ्ले।
र म दिवा भट्टराई। भूकम्प पछिको पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले युरोपियन युनियन नियर फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो कार्यक्रम तयार पारेको हो।
तपाई यो कार्यक्रम रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा सुन्दै आइरहनु भएको छ। तपाईले हामीलाई radiokantipur.ekantipur.com का साथै फुर्सदको समयमा युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ।
श्रोता, अघिल्लो अंकमा हामीले ऐतिहासिक धरोहर काष्ठमण्डप पुनर्निर्माणबारे पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्यसँगको कुराकानी तथा प्राकृतिक र गैर प्राकृतिक विपदका घटना न्यूनीकरणका लागि अपनाउन सकिने उपाय के के हुन सक्छन् भन्ने विषयमा केन्द्रित भएका थियौं।
आजको कार्यक्रममा धार्मिक तथा सांस्कृतिक परम्पराले भरिपूर्ण मुलुककै जेठो नगरपालिका ललितपुर महानगरपालिकामा भइरहेको पुनर्निर्माणबारे महानगर प्रमुख चिरीबाबु महर्जनसँगको कुराकानी,
नेपाल सरकारको पैसा लिएर सम्पदा क्षेत्रमा चाहिँ टेन्डर गरेर बनाउनु हुन्न भन्ने एउटा चाहिँ आम जनताको एउटा धारणा सिर्जना भएको छ।
यस्तै काष्ठमण्डप पुनर्निर्माणबारे जनअपेक्षा समेत समेटिएको रेडियो रिपोर्ट,
काष्ठमण्डप जस्तो सम्पदा चाहिँ यो ऐतिहासिक रूपमा हरेक एङ्गलबाट हेर्दाखेरि यो जनताको सम्पत्ति हो, यो चाहिँ एउटा सत्तल हो।
केही लाभग्राहीका गुनासो र साताभरका केही प्रमुख समाचार समेत आजको कार्यक्रममा समेट्नेछौँ।
भाउजू नमस्ते।
नमस्ते नानी।
अनि भाउजू, उभिराखेको घर छोडेर अझै पनि छाप्रोमै बसिरहनु भएको छ त किन हो?
हेर्नु न नानी, भूकम्पले चर्काएको यो घर बस्न डरमर्दो भएको छ। घरमा बालबच्चा छ। अब नचाहिँदो खतरा किन मर्नु भनेर छाप्रोमै बसेकी। फेरि दाइ विदेशमा। यो घर भत्काउने नयाँ बनाउने आँट एक्लै गर्न सकेकी छैन मैले।
भाउजू, यही चर्केको घरलाई मजबुत तथा सुरक्षित बनाउने प्रबलीकरण रेट्रोफिट भन्ने प्रविधि लिएर एउटा परियोजना हाम्रो गाउँठाउँमा आएको छ नि। यही घरलाई प्रबलीकरण गर्दा कम खर्च लाग्ने, छिटो निर्माण सकिने अनि मौलिकता पनि जोगिने तथा उपभोग गर्ने स्थान पनि पहिले जत्तिकै प्राप्त गर्न सकिन्छ नि।
ए नानी, यति राम्रो कुरा त मलाई थाहै थिएन। अनि नि नानी, मेरो घर चाहिँ नेपाल सरकारको मर्मत तथा प्रबलीकरणको सूचीमा परेको छ। अनि कसरी काम कुरो गर्ने हो, मेसो नपाएर पहिलो किस्ता पनि बैंकमा आएर बसेको छ। यो प्रबलीकरण गरेपछि दोस्रो किस्ता बापत 50,000 चाहिँ पाइन्छ कि पाइँदैन त?
तालिम प्राप्त इन्जिनियर ल्याएर घरको निरीक्षण गराई उनीहरूले भने अनुरूप नै घरको प्रबलीकरण गराएर अन्तिम निरीक्षण गराएमा दोस्रो किस्ता पनि प्राप्त गर्न सकिन्छ भाउजू।
आहा, कति राम्रो कुरा सुनाउनु भयो। यस सम्बन्धी थप जानकारीका लागि के गर्न सकिएला त?
आफ्नो मोबाइलको प्ले स्टोरमा गई सुरक्षित घर भन्ने मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यसमार्फत प्रबलीकरण सम्बन्धी जानकारी र जिज्ञासा राख्न सकिन्छ। अथवा पैसा नलाग्ने नम्बर एनटीसी प्रयोगकर्ताले 1660 01 19 876मा र एनसेल प्रयोगकर्ताले 9801571090मा सम्पर्क गरी सिधै प्राविधिकसँग गफ गर्न पनि सक्नुहुन्छ।
सरकारले रानीपोखरी पुनर्निर्माणको जिम्मेवारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई प्रदान गरेको छ। माघ 14 गतेको मन्त्री परिषदको बैठकले रानीपोखरी र बालगोपालेश्वर मन्दिर लगायत सो क्षेत्रमा रहेका पुरातात्विक संरचनाहरूको पुनर्निर्माण सम्बन्धी सम्पूर्ण कार्य प्राधिकरणले गर्ने गरी जिम्मेवारी दिने निर्णय गरेको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका, विज्ञ, सरकारवाला संघ संस्था, स्थानीय समुदाय लगायतसँगको परामर्श र समन्वयमा प्रताप मल्लकालीन शैली, प्रविधि र निर्माण सामग्रीको प्रयोग गरी पुनर्निर्माण गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, परम्परागत शैली र मौलिकतालाई विशेष ध्यान दिई पुनर्निर्माण कार्यलाई तत्काल अघि बढाइनेछ। रानीपोखरीमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण गुम्बद शैलीमा गर्ने कि ग्रन्थकूट शिखर शैलीमा गर्ने भन्ने विवाद थियो। विज्ञहरूले दिएको सुझाव समेतका आधारमा प्राधिकरणले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पुरातत्व विभाग एवं काठमाडौँ महानगरपालिका लगायतसँग समन्वय तथा सहजीकरण गरी ग्रन्थकूट शिखर शैलीमा पुनर्निर्माण गर्ने निर्णय गरिसकेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली सोमबार राति पाकिस्तान जानुभएको छ। भूकम्पपछिको पुनर्निर्माणमा नेपाल र पाकिस्तान बीचको अनुभव आदान प्रदान गर्ने उद्देश्य सहित सीईओ गेवाली इस्लामाबाद उड्नु भएको हो। पाकिस्तानको इस्लामाबाद र लाहोरमा रहँदा उहाँले मन्त्री, राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रमुख, विज्ञ लगायतसँग छलफल गर्नुहुनेछ। प्रमुख कार्यकारी अधिकृत गेवालीले पुनर्निर्माणमा पाकिस्तानले दिएको नीतिगत, कानूनी र व्यवहारिक पक्ष, त्यसमा आइपरेका चुनौती र समाधानका उपाय बारेको जानकारी नेपालको पुनर्निर्माणमा सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो। पाकिस्तानमा सन् 2005मा गएको भूकम्प पश्चात स्थापना भएको भूकम्प पुनर्निर्माण प्राधिकरणलाई राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणमा हस्तान्तरण गरिएको थियो। पाकिस्तानले हाल राष्ट्रिय विपद व्यवस्थापन कोषको स्थापना सहित विपद व्यवस्थापनको दीर्घकालीन वित्तीय व्यवस्थापन कार्यलाई अघि बढाएको छ। प्रमुख कार्यकारी अधिकृत गेवाली शनिबार स्वदेश फर्कनुहुनेछ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित 32 जिल्लाका स्थानीय तहहरूलाई पुनर्निर्माणको कार्य जिम्मेवारी, साधन स्रोत र अधिकार हस्तान्तरण गरेको छ। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीले पुनर्निर्माणको कार्यलाई गति दिन, स्थानीय तहहरूमा स्वामित्व बढाउन, संस्थागत दिगोपना बढाउन र संघीयताको कार्यान्वयनका लागि प्राधिकरणले स्थानीय तहहरूलाई अधिकार हस्तान्तरण गरेको जानकारी दिनुभयो। भूकम्प प्रभावित जिल्लाहरूमा 282वटा स्थानीय तह छन्। प्राधिकरणले अभियानका रूपमा स्थानीय तहहरूसँग 11 बुँदे समझदारी गरी अधिकार हस्तान्तरण गरेको हो। संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूसहित जिल्ला पुनर्निर्माण समितिहरूलाई सक्रिय पार्दै प्राधिकरणले सोबाट संघ, प्रदेश र स्थानीय तहहरूबीच समन्वय भई पुनर्निर्माण अझ प्रभावकारी हुने विश्वास लिएको छ। सो अवसरमा समिति सभापति दिलकुमारी रावल थापाले पछिल्लो समय पुनर्निर्माणले गति लिएको भन्दै प्राधिकरणको प्रशंसा गर्नुभएको थियो।
श्रोता, भूकम्पले भत्काएका धरोहरहरूको पुनर्निर्माणले समेत तीव्रता पाएको छ। रानी पोखरी पुनर्निर्माणको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफै पाएको छ भने धरहरा काष्ठमण्डपको पुनर्निर्माण जारी छ। ऐतिहासिक सम्पदा, पुरातात्विक धरोहर, मौलिक तथा प्राचीन बस्तीदेखि लिएर निजी आवास, स्वास्थ्य तथा शैक्षिक संस्था, सरकारी भवन, खानेपानी लगायत भूकम्पले क्षति पुर्याएका हरेक क्षेत्रमा यो बेला पुनर्निर्माण जारी छ। विश्व सम्पदा सूचीमा रहेका क्षेत्रहरूको पुनर्निर्माण पनि भइरहेको छ। श्रोता, आजको कार्यक्रममा हामीले विश्व सम्पदा सूचीमा रहेको पाटन दरबार क्षेत्र सहित ललितपुर महानगरपालिकामा पुनर्निर्माणको पछिल्लो अवस्थाबारे महानगर प्रमुख चिरीबाबु महर्जनसँग कुराकानी गरेका छौं।
ललितपुर महानगर क्षेत्रमा भूकम्पले धेरै नै प्रभावित पार्यो पुरातात्विक क्षेत्रहरूमा। तर अहिले हाम्रोमा पुनर्निर्माणको काम पनि एकदमै राम्रोसँग भइरहेको छ। प्रथम चरणको काममा हामीले पाटन युनेस्को हेरिटेज साइटभित्रको दरबार क्षेत्रभित्र रहेका मूल चोकहरू, यिनीहरूको निर्माण चाहिँ लगभग टुङ्गिएको छ, सिद्धिएको छ, 85% जति सिद्धिएको छ। तसर्थ अब अर्को 3-4 महिनामा चाहिँ हामी हाम्रो प्रथम चरणको सम्पूर्ण काम सिद्धिन्छ भन्ने हामीले चाहिँ कन्स्ट्रक्सन स्केड्युलले देखाउँछ।
अन्य क्षेत्रको हेरिकन अलिक पुरातात्विक महत्व बोकेका सम्पदाहरूको पुनर्निर्माण महानगरपालिकाभित्र अलिक द्रुत गतिमा हो भनेर दावी गर्न सकिन्छ यहाँको महानगरभित्र?
एकदमै सकिन्छ, एकदमै सकिन्छ। अब त्यसमा पनि अझ हामीले भन्नै पर्छ कि अहिले जे जति पुनर्निर्माणका कामहरू भइरहेका छन् त्यो सबै क्वालिटीको छ। र यो भन्दाखेरि हामीले हाम्रो यहाँ काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टले चाहिँ यो काम एकदमै राम्रोसँग अगाडि बढाइरहेको छ। ललितपुर महानगरको दरबार क्षेत्रको पुनर्निर्माण कार्यमा कुनै पनि मन्दिरको निर्माणमा ढिलाइ भइरहेको छैन। यो चाहिँ सबै नै अन सेड्युलमा छ। तर मैले यहाँ भन्नै पर्छ र मैले भन्ने पनि गरिरहेको छु कि नेपाल सरकारले टेन्डर गरेर बनाउन खोजिएका मन्दिरहरू चाहिँ कुनै पनि बनेको छैन। जस्तै चार नारायण मन्दिर, तर त्यो मन्दिर चाहिँ अहिले एकदम राम्रोसँग बनिरहेको छ र यो मन्दिरमा नेपाल सरकारको दुई पैसा परे पनि छैन। तर नेपाल सरकारको जुन पैसा लगानी भएर टेन्डर गरेर गर्न खोजेको कामहरू चाहिँ कुनै पनि राम्रोसँग भइरहेको छैन। उदाहरणको लागि हाम्रो वडा नम्बर 21 बुङ्गमतीमा चाहिँ रातो मच्छिन्द्रनाथको शिखर शैलीको मन्दिर छ। त्यो मन्दिर नेपाल सरकारले चाहिँ टेन्डर गरेर बनाउन दियो र आजसम्ममा चाहिँ लगभग आजको मितिले 8 महिना जति अगाडि त्यो मन्दिर बनिसक्नु पर्नेमा अहिलेसम्ममा त्यसको कामको प्रगति भनेको 22% छ। यसले गर्दाखेरि सम्पदा क्षेत्रमै ज्यादै नै संवेदनशील प्रश्न उठेको छ कि नेपाल सरकारको पैसा लिएर सम्पदा क्षेत्रमा चाहिँ टेन्डर गरेर बनाउनु हुन्न भन्ने एउटा चाहिँ आम जनताको एउटा धारणा सिर्जना भएको छ र त्यही कुरालाई हामीले सम्बोधन गर्नको लागि पाटन दरबार क्षेत्रमै रहेको भीमसेनको भीमकाय मन्दिर हामीले चाहिँ नेपाल सरकारसँग पैसा नलिकन स्थानीय तौरले नै बनाउने भनेर हामी लागि परेका छौँ।
मौलिक बस्तीहरू छन्, परम्परागत बस्ती छन्, जुन इतिहास बोकेका बस्ती छन्, यिनीहरूको संरक्षण गर्दै पुनर्निर्माणको अभियान कहाँ पुर्याउनु भएको छ यहाँले?
ललितपुर महानगरपालिकाको दक्षिणी भेग, त्यो भनेको बुङ्गमती, खोकना, यो क्षेत्रको मौलिक बस्तीहरूमा चाहिँ त्यति सन्तोषजनक तौरले चाहिँ प्रगति हुन सकिरहेको छैन। त्यो क्षेत्रमा रहेका जति पनि घर बस्तीहरू छन् तिनीहरू चाहिँ अब बिग्रियो, भट्कियो। त्यसलाई चाहिँ फेरि बनाउनको निमित्त नेपाल सरकारले पुनर्निर्माणको निमित्त जुन किसिमको क्राइटेरिया फिक्स गरिएको छ त्यो क्राइटेरियाभित्र चाहिँ पर्न गाह्रो परिराखेको छ। अब खोकनाको सन्दर्भमा चाहिँ अब त्यहाँको धेरैजसो भट्किएका घरहरूको चाहिँ लाल पूर्जा छैनन्। अब बुङ्गमतीमा पनि त्यस्तै किसिमको समस्याहरू छन्। त्यसले गर्दाखेरि मौलिक बस्तीका जुन घरहरूको निर्माणको सन्दर्भमा चाहिँ त्यति चित्त बुझ्दो प्रोग्रेस चाहिँ हुन सकिरहेको छैन।
ती समस्या समाधानको लागि महानगरले के पहल गरिरहेको छ?
महानगरपालिकाको तर्फबाट सक्दो सहयोग चाहिँ हामीले गरिआएका छौँ। अब उदाहरणको निमित्त लाल पूर्जै नभएकाहरूलाई घर निर्माणको निमित्त पनि के हदसम्म हामीले सहयोग गर्न सकिन्छ भनेर हामी लागि परेका छौँ। तरै पनि वडा नम्बर 21 मा त्यहाँ चाहिँ लगभग 110-12 वटा घरहरू छन्, त्यसमा चाहिँ हामीलाई अलि समस्या परिरहेको छ।
अब ललितपुर महानगरपालिका भनेको विभिन्न पर्वहरूको लागि, विभिन्न जात्राहरूको लागि पनि प्रसिद्धि कमाएको महानगर हो। त्यो ऐतिहासिक परम्पराहरू जोगाइराख्नको लागि कस्तो पहल छ?
हाम्रो तर्फबाट पहल एकदमै राम्रोसँग भइरहेको छ। हुन त हामीले नै राम्रो भन्न त त्यति हुँदैन, यहाँले नै मूल्याङ्कन गर्ने कुरा हो। यहाँ जति पनि अब ट्यान्जेबल हेरिटेजहरू छन् त्यसमा चाहिँ इन्ट्यान्जेबल हेरिटेज पनि त्योसँग गाँसिएको हुन्छ। ट्यान्जेबल र इन्ट्यान्जेबल हेरिटेजको सम्मिश्रण भनेको नै हाम्रो यो सम्पदा क्षेत्र हो। तसर्थ इन्ट्यान्जेबल हेरिटेजलाई पनि हामीले रिभाइभ गर्नको निमित्त ट्यान्जेबल हेरिटेजको रिकन्स्ट्रक्सन हुनैपर्छ। हाम्रो जस्तै अब दरबार क्षेत्रभित्रमा रहेको जुन मूल चोक छ त्यो मूल चोकको पुनर्निर्माण पश्चात त्यहाँभित्र सञ्चालन गरिने नवदुर्गा नाच हामीले गत वर्षदेखि सुरु गर्यौं। त्यस्तै यो एउटा पायो जात्रा भन्ने छ, खर्ग जात्रा, त्यो जात्राको रुट पनि अस्तव्यस्त थियो र यो वर्ष हामीले पायो जात्रा सुरु गर्यौं। तर त्यो सुरु गर्दाखेरि पनि अहिले पनि अलिक गाह्रै छ। त्यसको जुन रुट छ त्यो रुट चाहिँ धेरै ठाउँमा बिग्रेको, त्यो रुटमा रहेका घरहरू भट्किएको, त्यसले गर्दाखेरि यो वर्ष हामीले एकदम मार्जिनली हामीले त्यो चलाउन सक्यौँ।
अब जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लक्ष्य लिएको छ यही आर्थिक वर्षभित्रमा निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने र आगामी 2 वर्षभित्रमा चाहिँ सम्पूर्ण यो पुनर्निर्माणको अभियानलाई निष्कर्षमा पुर्याउने भनेर तपाईँले नेतृत्व गरेको महानगरपालिकाभित्र यो अभियानले लक्ष्य चुम्छ कि चुम्दैन?
यो चाहिँ अलिक गाह्रो छ। अब प्राधिकरण र स्थानीय नगरपालिका बीच, स्थानीय तह बीच एउटा समझदारी गरेर यो कार्यलाई अगाडि बढाउने भनेर चाहिँ एउटा म्यान्डेट तयार गरिएको छ। तर त्यो म्यान्डेट अब त्यो समझदारी पत्रमा उल्लेख गरिएका बुँदाहरू चाहिँ त अलि बढी नै कन्जुसाइ गरेको देखियो। तसर्थ हामीले अहिलेसम्ममा चाहिँ त्यसमा हस्ताक्षर गर्न पनि सकिरहेको छैन। किन त भन्दाखेरि अब त्यसमा प्राविधिक कुराहरू प्रशस्त मात्रामा गरिएका छन्, तर ती प्राविधिक कुराहरू मात्र गरेर चाहिँ अहिलेको हाम्रो समस्या चाहिँ समाधान हुने देखिएन। उदाहरणको निमित्त पहिलो पटकको जुन लगत लिइयो त्यो लगत पश्चात अहिले हाम्रो महानगरपालिकामा लगभग 800 वटा जति थप गुनासोहरू निस्किएका छन्। अब त्यो थप गुनासोलाई चाहिँ मतलब सम्बोधन गर्नको निमित्त त्यो समझदारी पत्रमा कुनै पनि किसिमको व्यवस्थापन गरिएन। त्यसले गर्दाखेरि हामीलाई यो थप गुनासोलाई चाहिँ सम्बोधन नगरिकन यो समस्या जिउको त्यहीँ राखिराख्ने हो भने प्राधिकरणको अवधि सिद्धिँदाखेरि पनि यी समस्याहरू समाधान नहुने देखियो। अब प्रबलीकरणको सन्दर्भमा चाहिँ मतलब नेपाल सरकारले चाहिँ 1 लाख रुपियाँ दिने, अब त्यो 1 लाख रुपियाँ दिनको निमित्त त्यसलाई चाहिँ दुई किस्तामा बाँडिएको र त्यो मध्ये प्रथम किस्ताको 50,000 रुपियाँ त्यो चाहिँ अधिकांशले लिएको छ। तर अब त्यो प्रबलीकरण भन्ने जुन शब्दावली छ त्यो चाहिँ लाभग्राहीले नम्बर 1 त्यो त सुरुवाती कुरामा त्यति राम्रोसँग घनीभूत रूपमा बुझ्न पनि बुझिएन, बुझाउन पनि सकिएन। तर अब गएर दोस्रो किस्ता लिनको निमित्त पहिलो किस्ताको काम गराएको निरीक्षण गर्दाखेरि प्राधिकरणले चाहिँ यो हामीले चाहेको बमोजिम भएन भन्ने किसिमको उहाँले चाहिँ प्राविधिक प्रश्न उठाउनु भएको छ र अब त्यसलाई चाहिँ सम्बोधन गरेर करेक्सन गर्नको निमित्त पनि एकदमै महाभारत भइरहेको छ। तसर्थ प्राधिकरणको तर्फबाट यो जुन मर्मत गरियो त्यो मर्मतलाई नै प्रबलीकरणको रूपमा लिनुपर्छ भन्ने किसिमको व्यवस्थापन भइदिएको भए यसमा पनि एकदमै फर्कै मार्ने गरिकन चाहिँ प्रगति हुन्थ्यो। आफूहरूले पनि पहिल्यै प्रबलीकरण भनेको यो हो भनेर डिफाइन गर्न नसक्नु, जनता जनार्दनले पनि प्रबलीकरण यो हो हामी यस्तो गर्छौँ भनेर चाहिँ सुरुमा भन्न नसकेको अवस्थामा प्रथम किस्ता लिएर काम सुरु गर्यो। त्यो भनेको सिम्पली मर्मत गर्यो। त्यो मर्मत गरिसकेपछिको अवस्थामा प्राधिकरणले चाहिँ यो हामीले भने जस्तो भएन भन्ने किसिमको जुन एउटा तगारो स्थापना हुन गयो, त्यसले गर्दाखेरि चाहिँ प्रोग्रेस भएन। तसर्थ यो कुरामा चाहिँ स्थानीय तहलाई यसको अधिकार दिएर स्थानीय तहले नै फिल्ड चेक गरेर ओके यसमा चाहिँ मर्मत गरेको अथवा प्रबलीकरणै गरेको ठिक छ भन्ने किसिमको आधारमा काम फर्छ्यौट गर्ने हो भनेदेखि चाहिँ यहाँ चाहिँ द्रुत गतिले प्रगति हुन्छ भन्ने मेरो चाहिँ ठम्याइ छ।
श्रोता, भर्खरै सुन्नुभयो ललितपुर महानगरपालिकाभित्र भइरहेको पुनर्निर्माणको पछिल्लो अवस्थाबारे महानगर प्रमुख चिरीबाबु महर्जनसँगको कुराकानी। अब एकैछिन विश्राम, त्यसपछि हामी काष्ठमण्डप पुनर्निर्माणको पछिल्लो अवस्था र जनअपेक्षा समेटेर तयार पारिएको रेडियो रिपोर्ट र केही लाभग्राहीको गुनासो समेट्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। भूकम्पबाट आंशिक क्षति भएका ढुङ्गा माटोले बनेका ग्रामीण भवनहरूलाई प्रबलीकरण अर्थात् रेट्रोफिट गरी सुरक्षित बनाई ढुक्क साथ पुनः बसोबास गर्न सकिन्छ। प्रबलीकरण र नयाँ आवास निर्माण सम्बन्धी थप जानकारीका लागि आजै गुगल प्ले स्टोरमा गई सुरक्षित घर मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोस् अथवा पैसा नलाग्ने टोल फ्री नम्बर एनटिसी प्रयोगकर्ताले 1660 01 19 876 र एनसेल प्रयोगकर्ताले 98 015 71 090 मा फोन गरी जानकारी प्राप्त गर्नुहोस्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जनहितमा जारी। पुनः स्वागत छ श्रोता कार्यक्रम पुनर्निर्माणमा। युरोपियन युनियन न्यू फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको कार्यक्रम पुनर्निर्माण रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। कार्यक्रमको साथमा छौं दिवा भट्टराई अनि म तेजेन्द्र काफ्ले।
श्रोता, नेपालको राजधानी काठमाडौँले आफ्नो नाम जुन मन्दिरबाट पायो त्यो मन्दिर काष्ठमण्डप 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले ढलेको हो। यो मन्दिरको इतिहास 12औं शताब्दीसँग जोडिएको मानिन्छ। मल्ल राजा लक्ष्मी नरसिंह मल्लको पालामा एउटै सिंगो रुखको काठबाट यसको निर्माण भएको भनिन्छ। तर बेलायतको दुराहाम विश्वविद्यालय र पुरातत्व विभागले गरेको अध्ययनबाट नयाँ तथ्य पत्ता लागेको छ। 12औं शताब्दीको भनिँदै आएको काष्ठमण्डप 7औं शताब्दीमै बनेको अध्ययनले देखाएको छ। काष्ठमण्डपको मन्दिर 17औं शताब्दीमा जीर्णोद्धार गरिएको हो। भूकम्पले काष्ठमण्डप सहित अरू धेरै सम्पदा क्षति भएका हुन्। काठमाडौँको नामसँग जोडिएको काष्ठमण्डपको पुनर्निर्माण अहिले भइरहेको छ। स्थानीय बासिन्दा, स्थानीय तह र विभिन्न निकाय काष्ठमण्डपको पुनर्निर्माणमा जुटेका छन्। अबको 3 वर्षमा काष्ठमण्डप पहिलाकै स्वरूपमा उठ्ने गरी काम भइरहेको छ। काष्ठमण्डपको पुनर्निर्माणलाई समेटेर तयार रेडियो रिपोर्ट सुनौ साथी प्रकाश पाठकबाट।
वरिपरि काठै काठको खाँच छ। कसैले काठ खोप्दैछन्, कोही उल्टाइ पल्टाइ आकार मिल्ला कि नमिल्ला भनेर अनुमान गर्दैछन्। काठ, इँटा, माटो, ढुङ्गा र अन्य सामग्री जुटाउने र मिलाउन कालीगढलाई भ्याइ नभ्याइ छ। हनुमान ढोका परिसरभित्र रहेको काष्ठमण्डप पुनर्निर्माणका लागि थुप्रै नयाँ र पुराना काठहरू जम्मा पारिएका छन्। कलात्मक शैलीमा बुट्टा भरिएका काठहरू पालले छोपेर समेत राखिएको छ। केही शिल्पकारहरू भने पुराना काठका बुट्टाको चित्र बनाइरहेका छन्। नयाँ काठहरूलाई त्यही शैलीमा बनाउनका लागि उनीहरूले पुरानैका कलालाई दुरुस्त उतार्न लागि परेका हुन्। कति त नयाँ पनि बनिसकेका छन्। महोत्तरीको बर्दिवासबाट काठ ल्याइएको हो। स्थानीय समुदायको प्रत्यक्ष सहभागितामा काष्ठमण्डप पुनर्निर्माणको काम भइरहेको छ। झण्डै 19 करोड रुपैयाँ खर्च हुने प्रारम्भिक अनुमान छ। काष्ठमण्डप एउटै रुखको काठबाट बनेको मान्यता छ। काठै काठको सतलबाट काठमाडौँ नाम रहन गएको संस्कृतिविद र जानकारहरू बताउँछन्। स्थानीयवासी आलोक तुलाधर।
काष्ठमण्डप जस्तो सम्पदा चाहिँ यो ऐतिहासिक रूपमा हरेक एङ्गलबाट हेर्दाखेरि जनताको सम्पत्ति हो। यो चाहिँ एउटा सत्तल हो जहाँ चाहिँ कुनै पनि बेला कोही पनि आएर बस्न पाउने, पुरातात्विक मापदण्ड अनुसार भएको छ छैन अनुगमन गर्ने, स्थानीय निकायहरूले नगरपालिका वडाले चाहिँ अनुगमन साथै हरेक किसिमबाट जनताको अभियानलाई चाहिँ सहयोग पुर्याउने।
पुरानै जग भएकाले अहिले सिमेन्ट गिटी जस्ता कंक्रिट जगमा प्रयोग गरिएको छैन। भूकम्पले ढलेपछि जग खोतल्दा निकालिएको माटोलाई पनि पुनः प्रयोग गरिएको छ। धमाधम काम चलिरहेको काष्ठमण्डपलाई 3 वर्षमा उस्तै बनाउने लक्ष्य छ। माघ 15 गतेदेखि मुख्य खम्बा बनाउने र मिलाउने काम भइरहेको छ। आउँदो असार मसान्तसम्म काष्ठमण्डपको एक तला बनाइसक्ने लक्ष्य छ। काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्य।
काष्ठमण्डपलाई हामीले केही न्याय गरेको जस्तो हामीले महसुस गरेका छन्। हाम्रो टार्गेट हो असारको मसान्तभित्र हामी एक तला बनाउँछौँ भनेर हामी टार्गेट छ। त्यस कारण ती टार्गेटलाई काम पुरा गर्न हामी माघ 15 गतेदेखि हामी थाम उठाउने एक कामलाई हामी निरन्तर योजनाबद्ध गरेर अघि बढेका छन्।
काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा मन्दिर पुनर्निर्माणको काम सुरु भएको हो। पुरातत्व विभागले शैली र स्वरूपलाई निगरानी गरिरहेको छ। अबका दिनमा पुरानो विवाद नआउने र काम फटाफट हुने आशा गरिएको छ। हनुमान ढोका दरबार परिसरमा रहेको काष्ठमण्डप सहित अरू पनि सम्पदाको काम एकैसाथ भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। प्राधिकरणको सम्पदा संरक्षण शाखाका पुरातत्व अधिकृत भीष्म बास्कोटा।
काठमाडौँ महानगरपालिका पुरातत्व विभागको सक्रियतामा चाहिँ पुनर्निर्माण कार्य अघि बढेको छ। अब काठमाडौँको नामाकरणसँग प्रत्यक्ष जोडिएको काष्ठमण्डपको पुनर्निर्माण कार्य चाहिँ काष्ठमण्डप पुनर्निर्माण समितिले काठमाडौँ महानगरपालिका मार्फत पुनर्निर्माणको कार्य अगाडि बढाएको अवस्था छ र हनुमान ढोकाका अन्य सम्पदाहरूको पुनर्निर्माण कार्यले गति लिइरहेको अवस्था छ।
स्थानीयवासी र जिम्मेवार निकायले अहिले जस्तै एकाकार भएर काम गरे काष्ठमण्डप मौलिकता झल्कने गरी तोकिएको समयभित्रै पुनर्निर्माण भइसक्ने आशा भने पक्कै गर्न सकिन्छ।
भर्खरै सुन्नुभयो काष्ठमण्डप पुनर्निर्माणको अवस्था समेटिएको रेडियो रिपोर्ट। अब केही जिल्लाका लाभग्राहीको गुनासो सुनौ उहाँहरूकै आवाजमा।
मेरो नाम रमेश नेउपाने, स्याङ्जा गलङ नगरपालिका वडा नम्बर 4 सानो निवा हो घर। हजुर, भूकम्पले घर भत्काएको के अरे वैशाख 12 गते, अनि घर बनाएर बसेको। पहिलो किस्ता भेटियो, दोस्रो किस्ता तेस्रो किस्ता भेटिएको छैन। अघि नै भत्कने बित्तिकै बनाएको छ, छाप्रो बनाएर बसियो 6 महिनासम्म, अनि घर नभई भएन के अरे साध्य भएन र अनि घर बनाएर बसेको। अहिलेको इन्जिनियर सरले एउटा सन्तोष पौडेल सरले भन्नुभयो, हामी आउनुभन्दा अघि बनेको घर हामीले हेर्ने होइन भन्नुभयो। लालु असलामी इन्जिनियर सरले फेरि घर पास भएको पैसा पाउनुहुन्छ कि भन्नुभएको के अरे, खै पैसा भेटिएको छैन। पहिलो किस्ता पाएको, कागज त बुझाएको बुझाइ भयो सर, वर्ष दिन्छ भयो कागज बुझाइरहेको। पहिलो किस्ता त मक्सिरमा पाएको पोहोरको। पैसा पाउनुहुन्छ भन्नुहुन्छ कि नगरपालिका जाँदाखेरि पैसा पाउनुहुन्छ हजुरले भन्नुहुन्छ के अरे, खै पैसा पाइएको छैन। फेरि भोलिपर्सि फेरि इन्जिनियर सरहरू आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो नगरपालिकाबाट सरले के अरे खै।
म ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 7बाट श्यामलाल श्रेष्ठ। मेरो पहिलो सर्वेक्षणमा पनि मेरो नामहरू केही पनि आएन। पछि फेरि पुनरावलोकन गर्न आउँदाखेरि चाहिँ नि अलि नाम आयो। अब रातो के भन्छ वडा कार्यालयसँग सम्झौता गरेर रातो बुक पनि पाइसकेँ। अनि पहिलो किस्ता चाहिँ नि केही समय लाग्छ भन्नुभएको छ, त्यो पहिलो किस्ता पाएको छैन। मैले दसैँ अगाडि सम्झौता गरेको थिएँ।
ए काका, लमक लमक गर्दै लम्किँदै कता हो नि?
अब कता हुनु नि मास्टर बाबु, छोरो डकर्मी सिकर्मी काम गर्न विदेश जान्छु भन्दैछ, आफूसँग पैसा छैन, ऋण झिकेर पठाउनु पर्यो भनेर बैंक जान लागे।
अब डकर्मी सिकर्मी काम गर्नलाई नि विदेश जानुपर्छ त? देशभित्रै पुनर्निर्माणको काम धम्माधम भइरहेछ। भूकम्पले भत्केका थुप्रै संरचनाहरू बनाउनु पर्नेछ। गाउँ गाउँमा डकर्मी सिकर्मी तालिम पनि भइरहेको छ। यही मौकामा डकर्मी सिकर्मीको तालिम लिए त आफ्नै देशमा काम गर्न पनि पाइने, पैसा पनि कमाइने।
मैले पनि त्यही भन्या, आफ्नै देशमा काम गर्नु, पसिना बगाउनु भन्छु, मान्दैन। तैपनि एकचोटि फेरि सम्झाउँछु। अनि मास्टर बाबु, यो डकर्मी सिकर्मीको तालिम लिन चाहिँ के गर्नुपर्छ?
त्यसका लागि वडा कार्यालयमा गएर नाम लेखाउने वा स्थानीय जनप्रतिनिधिलाई सम्पर्क गर्ने अनि सरकारका विभिन्न निकायहरू वा संघ संस्थाले स्थानीय तहमा आयोजना गरेको तालिममा सहभागी हुने। अझ अहिले त सरकारले तालिम लिनेलाई भत्ताको समेत व्यवस्था गरेको छ।
ए, तालिम लिँदा भत्ता पनि पाइने? म छोरोलाई जसरी पनि सम्झाएर तालिम लिन पठाउँछु। आफ्नै देशमा काम गरेर पैसा कमाउन सकिन्छ भने विदेश किन जाने?
ल ल काका, पर्यो भने म पनि सम्झाउला। सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण।
श्रोता कार्यक्रम पुनर्निर्माणका लागि छुट्याइएको समयको हामी अन्त्यमा छौं। पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 72 000 वा 9801572111मा सम्पर्क गरेर वा हाम्रो Facebook page National Reconstruction Authority वा ट्विटर ह्यान्डल NRA नेपालका साथै nearfacility@gmail.com मा कार्यक्रमबारे राय सुझाव वा प्रतिक्रिया दिन सक्नुहुन्छ।
भूकम्प पछिको पुनर्निर्माणमा तपाईलाई कुनै समस्या भए हामीलाई भर्खरै प्रस्तुत गरिएको टेलिफोन नम्बरमा टिपाउनुहोला। हामी केन्द्रीय स्तरबाटै समाधानको प्रयास गर्नेछौ। आगामी अंकमा राष्ट्रिय पुनर्निर्माणको महाअभियानबारे थप गतिविधि प्रस्तुत गर्नेछौ।
आजको कार्यक्रम भने यही बीट मारौं। साथीहरू प्रकाश पाठक, कञ्चन पौडेल, दिवा भट्टराई र म तेजेन्द्र काफले बिदा हुन्छौं। तपाईँको साता सुरक्षित रहोस्। नमस्कार।
नमस्कार।